यति करोड पैसा दिन्छु भनेर हाम्रो नेपाललाई विदेशीको तपाईँको चाहिँ हस्तक्षेप भित्र राख्ने मान्छेहरूदेखि हामी समाज सावधान हुनुपर्छ। अहिले धेरै खालका मान्छे आउनु भएको छ, म गर्छु म गर्छु, गर्नु त सबैले गर्छु गर्छु भन्छ नि। बिउ देख्नुहोस् राम्रो। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो है, जुन पार्टी यही तपाईँको माटोबाट उम्रिएको पार्टी छ। हामीलाई विदेशीले पैसा दिएर हामी चलेका छैनौँ। आउँदा म टेम्पोमा आएको छु। जरा त्यहाँ त जिम खाना त होइन नि त, फलाम यस्तो उचालेको त होइन मैले, होइन। भएको भन्नुको मतलब धरान उपमहानगरपालिकाको बजेट सानो भएको कारणले गर्दाखेरि बजेटलाई चाहिँ हो भने हामी आफैले 10 नङ्ग्रा खियाउनुपर्छ भन्छौँ हामी फेरि। कि कसरी बन्छ त देश? त्यसरी नै बन्छ होला होइन। जस्तै तपाईँको केही यहाँ बारीहरू छ,
एउटा जोरदार तालीले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रवादी नेता अर्क तामाङ जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा?
माटोमा।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद। कार्यक्रमका निम्ति आजको यस श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठनका निम्ति यस टोल कार्य समितिका प्रमुख अतिथिका रूपमा र धरान उपमहानगरपालिका निवर्तमान नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई आफ्नो प्रमुख अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन, जोरदार ताली, जोरदार ताली, जोरदार ताली। अब भने हामी कार्यक्रमको साँच्चै नै अन्त्य अन्त्यतिर नै आइसकेका छौँ। म अब भने।
2 मिनट जति बोल्छु, ध्यान दिएर सुन्नु ल। सबैलाई हार्दिक नमस्कार छ। यहाँ बस्नुहुने सम्पूर्ण यहाँका स्थानीय कर्णालीका स्थानीय मैले मान्नुपर्ने आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी होइन, मसँगै माथिबाट आउनुहुने साथीहरू सबैजनालाई हार्दिक नमस्कार छ मेरो। तपाईँहरूलाई थाहा छँदैछ चुनाव आउँदैछ, यो धेरै दिन छैन अब है। बिहानदेखि बेलुकासम्म कुद्दा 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 गरेर आइपुगेको, दैनिक कुदिन्छ, कसको लागि कुदेको है भन्दा यो देश बनाउने जुनुन भन्छ कि, हिन्दीमा जुनुन भन्छ होइन है, इङ्ग्लिसमा फायर पनि भन्छ भित्र होइन, त्यो हुटहुटी है, त्यो हुटहुटी भएको मान्छे हो म। तपाईँहरूले मलाई पहिला 79मा भोट हालेर मेयर बनाउनु भयो, 84सम्म मैले तपाईँहरूको सेवा गर्नुपर्ने थियो। अनि किन नगरेको त भनेर सोध्नु मन लागेको होला। भन्दा चाहिँ 84 सालसम्म मजाले काम गरेर निस्किनु पर्यो भनेको बिचमा जेनजीको आन्दोलन आयो होइन। जेनजी भन्ने सबैले सुनेकै छ, हिजो आज सम्बोधनमा पनि जेनजी भनेन भने कुटाइ खाइहालिन्छ, त्यस्तो जमाना आयो। जेनजी भने को हो त भन्दाखेरि हाम्रै भाइ भतिजा, हाम्रै छोराछोरी, हाम्रै छोरा नातिहरू नातिनीहरू होइन, कान्छो पुस्ता। अब त्यो जेनजीको आन्दोलन भएको कारणले गर्दाखेरि माथि यतिखेर सरकार छैन। हामीले चुनेको त्यो अशोक राई को कोहरू चुनेको थियौँ नि सांसदहरू, उहाँहरू हुनुहुन्न अहिले। त्यो विघटन भयो, संसद विघटन भन्छ त्यसलाई, सबैलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, अलिक सरल भाषाबाट मैले भनिरहेको छु यहाँ। त्यसो भएको कारणले माथि अहिले केन्द्रमा सरकार छैन। अहिलेको सरकार सुशीला कार्कीको सरकार चाहिँ काम चलाउ सरकार मात्रै हो, चुनाव गराउनसम्मको लागि मात्रै हो, चुनिएको सरकार छैन। त्यसो भएको कारणले गर्दाखेरि नयाँ चुनाव, फ्रेस म्यान्डेट भन्छ इङ्ग्लिसमा होइन, ताजा जनादेश सहितको सरकार गठन गर्नका लागि, सरकार बनाउनका लागि यो फागुन 21 गते चुनाव हुँदैछ। चुनाव भन्ने बित्तिकै होइन छान्ने चिज हो। मैले बारम्बार पोहोर परारदेखि नै भन्दै आएको कुरा फेरि अलिकति यहाँ दोहोऱ्याउनु पर्छ जस्तो लागेको छ। चुनाव भन्ने बित्तिकै चाहिँ चुन्ने छान्ने हो है। हामीले 1 केजी प्याज किन्यौँ भने पनि तपाईँको छान्छौँ, चुन्छौँ नि, त्यस्तै हो। तपाईँहरूले अब चुन्नुपर्छ है। म त्यो भन्छु, म चाहिँ भन्छु चुनाव चिन्ह अन्जुलीको माटो, श्रम संस्कृति पार्टी। एकछिन ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, बजाउने बेला भएको छैन। त्यसमा भोट हाल्नु भनेर म चाहिँ भन्छु, होइन, म चाहिँ भन्छु, तर तपाईहरुले अब विचार गर्नुपर्छ, हाल्ने हो कि होइन, किन हाल्ने त, हर्क साम्पाङलाई किन भोट हाल्ने त, है? राम्रो बुझौँ है। 84सम्म काम गरौँ भनेको किन छोडेको भन्दा माथि केन्द्रमा सरकार छैन, केन्द्रको नीति निर्णय मेन ठाउँमै छैन क्या सरकार अहिले। त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुँदैछ। यो देशमा मलाई लाग्यो कहीँ कतै यो जेन्जीको आन्दोलन पछाडि, जेन्जीको आन्दोलनमा के भयो भन्दाखेरि देशलाई जिम्मा लिन मान्छे कोही पनि आएन, सबै भाग्नु पर्यो, लुक्नु पर्यो, महिनौसम्म 3-4 महिना लुकेर हिजोआज मात्रै आउँदैछ, कोही त आएको पनि छैन, तङ्ग्रेकै छैन, होइन? त्यतिखेर यो देश ढलिराखेको बेलामा यो जे पर्छ पर्छ, ज्यान जय पनि जाओस् भनेर त्यो देश जिम्मा लिन हिँडेको मान्छे हो म, है। त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने विपदको बेलामा, आपदको बेलामा देश जोगाउने मान्छे त यो 3 करोड नेपालीमा त कोही पनि छैन रहेछ। त्यसो हुँदा त मैले के सोचेँ भन्दाखेरि बरु तिनीहरूभन्दा त म चाहिँ देशभक्त हुँ जस्तो मलाई लाग्यो, है। त्यसो भएको कारणले स्वतन्त्र मेयर लडेर जितेको मान्छे, एक्लो मान्छे, मैले अहिले पार्टी खोलेको छु। चुनाव चिन्ह अञ्जुलीको माटो चाहिँ श्रम संस्कृति पार्टी, जुन पार्टी मैले खोलेको छु त्यो चुनाव चिन्ह चाहिँ त्यो पार्टीको हो। त्यो श्रम संस्कृति पार्टीको तपाईँहरू पनि सबैजना हुनुपर्छ, म त्यो भन्न चाहन्छु। अब श्रम संस्कृति पार्टी चाहिँ के हो त? यति लामो छ कहानी, त्यसरी लामो छ भन्दिनँ म, लामो कहानी यति मात्रै भन्छु। श्रम संस्कृति पार्टी चाहिँ यो देशको इतिहासमा पहिलो एउटा यस्तो पार्टी जन्म्यो जुन पार्टीले काम गरेर मात्रै देश बन्छ भन्छ, है। अरूले चाहिँ गफ गरेर देश बन्छ भन्छ के, भाषण ठोकेर देश बन्छ, विदेशीले ऋण ल्याइहाल्छ, बाटो बनाउने हो, भवन बनाउने हो, भ्रष्टाचार गर्ने हो भन्ने खालको हुन्छ भने हामी चाहिँ के भन्छौँ भने होइन, हाम्रो देश बनाउने हो भने हामी आफैले 10 नङ्ग्रा खियाउनुपर्छ भन्छौँ हामी चाहिँ। कि कसरी बन्छ त देश? त्यसरी नै बन्छ होला, होइन? जस्तै तपाईँको केही यहाँ बारीहरू छ, होइन, केही बारी छ, अब कोहीको निकै होला, कोहीको छैन होला, कोहीको खेती छ। त्यो तपाईँको घरको बारीमा छिमेकीले आएर तपाईँलाई चाहिँ मकै रोपिदिने हो र? छिमेकीले आएर अथवा कोही कसैले विदेशीले आएर धान रोपिदिने हो कि तपाईँले नै रोप्नुपर्छ? हो, त्यति साधारण कुरा छ। तपाईँको घरमा अहिले भात खानुपर्छ होला गाह्रो, त्यो भात मैले आएर पकाइदिएर हुन्छ र? मैले पकाउ, मेरो आशा हेरेको तपाईँले छिमेकीले पकाइदिन्छ? पकाउँदैन। अब खाइराखेको अन्न होइन, भइराखेको भाँडामा भएको के अरे तपाईँको बोरामा भएको चामल त आफैले पकाएर खानुपर्ने रहेछ भने यो देश अरूले बनाइदिन्छ? गलत हो। त्यसो भएको कारणले यो देश हामी आफैले बनाउनु पर्छ भन्ने पहिलो इतिहासमै पहिलो होइन पार्टी हो श्रम संस्कृति। त्यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो, त्यो माटो चिन्ह लिएर म चुनाव लड्दैछु। माथि केन्द्रमा सरकार नभएको कारणले होइन तपाईँहरूको चाहिँ पूर्ण रूपमा सेवा गर्न मैले पाइनँ, बाध्यता त्यो खालको आयो, म माथि जाँदैछु। तर पनि होइन म खोटाङ गएर चुनाव लड्न सक्थेँ, त्यहाँ जित्थेँ, जहाँ पनि तपाईँको छैन चुनाव लडेर जित्न सक्थेँ जस्तो मलाई लाग्छ हेर्दाखेरि, जहाँ पनि तपाईँको छैन त्यो खालको जनलहर छ। तर मैले धरानलाई नै तपाईँको छैन बेस मानेर मैले जे जति गरेँ तपाईँहरूले मौका दिएर गरेको कारणले मैले गरेको केही कामहरू अधुरो अझै पनि छन्। त्यस भएको कारणले गर्दाखेरि मैले सुनसरी एकबाट, जहाँ धरानको 20वटा वडा पर्छ होइन, यता तपाईँको छैन बराह क्षेत्र र रामधुनी नै केही पर्छ, त्यहाँबाट मैले उम्मेदवारी दिएको छु र मेरो चुनाव चिन्ह माटो रहेको छ है। अब म मेरो बारेमा मैले धेरै कुरा भनिराख्दिनँ, त्यही पनि दुई चारवटा कुरा फेरि दोहोरिन्छ, बोर नमान्नु। कस्तो मान्छे हो त हर्क साम्पाङ भन्दाखेरि काम बाहेक अरू केही पनि सोच्दैन उसले, त्यो काम यो देश बनाउने काम बाहेक अरू केही पनि सोच्दैन उसले। मैले एउटा टी सर्ट सधैँभरि लगाइराखेको हुन्छु, यसको अगाडि यहाँ के लेखेको हुन्छ, यो मेरो गीत हो है। गीत त्यसै बन्दैन, कतिले भन्छ गीत त्यस्तै नाथे गीत भन्छ, त्यसै बन्दैन। ल नाथे गीत भने यहाँ मलाई लेखेर दिन्थ्यो एकछिन, कतिको रहेछ, बन्दैन है। भावना हुनु पर्यो। यो अघिल्तिर हामी टी सर्टमा के लेखेका छौँ भन्दा देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भने यो त एउटा गीत हो मेरो है। यो खालको मान्छे जसले देशको बारेमा मात्रै सोचिरहन्छ, मलाई अरू के को चासो छैन, यो देश बनाउनु बाहेक केहीको चासो छैन। त्यस्तो मान्छे जो तपाईँहरूको चाहिँ नगर प्रमुख भएर काम गर्दाखेरि है, तपाईँहरूले जिताउनु भयो, खदामाला लाएर चाहिँ 2-3 महिना हिँड्नुपर्ने थियो, तर मैले खदामाला लाएर त्यसरी टाइम पास गर्न चाहिनँ। धरानमा पानीको दुःख, पानीको मुहान खोज्न जितेको 3 दिन पछाडि तपाईँको खोला खोली कहाँ कहाँ खोला छ के छ सबै कुरा खोज्न म गएँ है। त्यसरी चाहिँ तपाईँहरूको खानेपानीको लागिदेखि लिएर विभिन्न खालका समस्याका लागि आफै अगाडि सरेर आफै भिर भिरमा तपाईँको छैन झुन्डेर आफै जङ्गलमा, यो जङ्गलमा त कतिचोटि म बास बसेँ तपाईँलाई के भन्ने, पानीको पाइप लिएको डढेलो लाग्यो होइन, कसले लगायो मलाई थाहा छैन, मलाई मन नपराउने मान्छे थुप्रै छन् होइन। मैले रोपेको बिरुवा उखेल्ने, मैले तपाईँको रोपेको तपाईँको चाहिँ फुलमा है विभिन्न खालका चाहिँ उ गरिदिने है, उखेलेर फालेर त्यहाँनिर चाहिँ झन्डा रोप्नेहरू पनि थुप्रै छन्। त्यो खालका मान्छेहरूले मलाई मन पराउँदैनन्, मलाई थाहा छ। त्यस्ता मान्छेहरूले डढेलो लगाइदिए थुप्रो। यो जङ्गलमा म थुप्रो बसेको छु, 4-5 रात त्यहाँ पर बसेको छु। त्यो भन्नुको मतलब मैले यहाँ के व्याख्या गर्नु खोजेको भने जनताको सेवा सुविधाका लागि संसारमा, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयर जङ्गलमा बास बसेर डढेलो निभाएको छ है। 3.5 वर्ष त ढुङ्गा बोकेँ मैले तपाईँहरूको लागि। किन बोकेको ढुङ्गा भन्दा बजेटको कामले मात्रै पुगेन होइन। यहाँ पनि तपाईँले थुप्रो माग गर्नुभएको थियो, बजेट यत्रो सानो छ कसरी दिने, फेरि यहीँ पटनालीलाई मात्रै दिएर पनि भएन, यत्रो ठुलो धरान छ होइन, सबैलाई गर्नु। जस्तै आफ्नो छोराछोरी तपाईँको चाहिँ 10 जना छ, एकजनालाई चाहिँ आफूले मन पराएर एकजनालाई मात्रै भात खुवाएर त भएन, नगर पिता भनेर भन्छ फेरि होइन। त्यसो भएको कारणले गर्दाखेरि यत्रो बजेटले मैले जति सहयोग गर्न सकेँ गरेको छु। आफै श्रम गर्नुहोस् है भनेर पनि तपाईँले श्रम गरेर अलिअलि पैसा लगाएर हामीले ड्रेनहरू बनाएका छौँ। पैसाले नपुगेको कारणले श्रमदान सुरु गरेको। पैसा फालाफाल भएको भए मलाई पनि के को ढुङ्गा बोक्न मलाई मन पर्थ्यो त, रहरले बोक्या हो र, त्यहाँ त जिम खाना त होइन नि त, फलामे यस्तो उचालेको त होइन मैले होइन। भएको भन्नुको मतलब धरान उपमहानगरपालिकाको बजेट सानो भएको कारणले गर्दाखेरि बजेटलाई चाहिँ तपाईँको चाहिँ पनि ठेकदारको काम पनि भएको छ भने श्रमदानको काम पनि हामीले त्यसरी गरेका छौँ। र त्यो खालको एउटा मान्छे जसले धरान उपमहानगरपालिकाको प्रमुखको पदमा बसेर एकै पैसा पनि भ्रष्टाचार गरेन, घुस खाएन, कमिसन खाएन, त्यस्तो मान्छे, त्यस्तो तपाईँको चाहिँ निष्खोट मान्छे, त्यस्तो इमान्दार मान्छे यो देशको नेतृत्व बन्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ है? बेथितिको विरुद्धमा है, संसारमा कुनै मेयर, संसारमा भन्दैछु है फेरि, संसारमा कुनै मेयर आफ्नो तपाईँको चाहिँ नगरको, आफ्नो देशको युवाहरू लागु औषधमा नफसुन् भनेर झन्डै झन्डै 200 हप्तासम्म यस्तै माइक लिएर तपाईँको चाहिँ गल्ली गल्ली कोही तपाईँको चाहिँ हिँडेको छ, म छु, म हिँडेको छु लागु औषध दुर्व्यसन नगरौँ है भनेर। मेरो आइतबार, सोमबार, मङ्गलबार, बिहिबार भन्ने क्यालेन्डर के भयो भन्दाखेरि मैले आइतबारलाई श्रम शिक्षा बार बनाएँ। त्यो दिन म विद्यालयमा गएर श्रमको बारेमा काम सानो हुँदैन है नानी हो, आमा बाउलाई सघाउनु, जसलाई सघाउनु भन्ने किसिमको शिक्षा बाँडेर हिँडेँ है। बिहिबारलाई मैले सफाबार भनेर चाहिँ सरसफाइ गर्नुपर्छ, आफूले फालेको जे पाए त्यो फाल्नु हुँदैन भनेर एउटा शिक्षा दिएँ। शुक्रबार लागु औषध खानु हुँदैन है, तपाईँको चाहिँ लागु औषध भएर हाम्रो चाहिँ छोरा नाति ल्याङठ्याङ भएर हिँड्यो भने हामीले जति नै ठुलो भाषण गरेर जति नै ठुलो नीति बनाउँदा पनि केही काम लाग्दैन। हाम्रो जेनजी सबै बिग्रेर जाओस् त होइन, लागु औषध खाने, सुई हान्ने, सबै ए गाँजा भाङ धतुरो खाने भयो भने मैले जति नै कराउँदा पनि देश बन्नेवाला छैन, तपाईँले जति नै कोसिस गर्दा पनि बन्नेवाला छैन। त्यसो भएको कारणले प्रत्येक शुक्रबारलाई सुधारबार भनेर त्यसरी हिँड्यो। प्रत्येक शनिबारलाई है श्रमबार भनेर तपाईँको चाहिँ श्रमदान गरियो। कुनै शनिबार हर्क साम्पाङले रेस्ट गरेन, कुनै शनिबार हर्क साम्पाङ घुम्न गएन है। त्यस्तो जनप्रतिनिधि यो देशको नेतृत्व बन्न चाहन्छ। आज म मिडिया मार्फत तमाम तपाईँको नेपालीलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो, अञ्जुलीको माटोमा भोट हाल्नुहोस् है। मिडियाको पछाडि नकुद्नुहोस्। यहाँ थुप्रै फ्यासनको पछाडि कुद्ने, लहरको पछाडि कुद्नेहरू देखिन्छ, तर ती मान्छेहरू कताबाट परिचालित भएका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो है, जुन पार्टी यही तपाईँको माटोबाट उम्रिएको पार्टी छ। हामीलाई विदेशीले पैसा दिएर हामी चलेका छैनौँ। आउँदा म टेम्पोमा आएको छु, जाँदा म आज तपाईँको चाहिँ बसमा गएर तपाईँको चाहिँ के अरे होइन धरान 6मा घर दैलो गरेर आएको छु। तपाईँहरूले लाउने लुगाभन्दा पुरानो छ मेरो लुगा है। धरान उपमहानगरपालिकाको मेयर हो नि, अरू जस्तो भएको भएको भए तपाईँको छैन 3-4 वटा घर बनाइसक्थेँ मैले पनि होला होइन है। यो दुःख मैले के को लागि गरेको है, के को लागि गरेको भन्दाखेरि कसै न कसैले त त्याग गर्नुपर्छ है। सबै सुकिलो मुकिलो भएर हिँड्दाखेरि म पनि सुकिलो मुकिलो भएर हिँड्न सक्थेँ है। मेरो कार्यकालमा तपाईँको 3.5 वर्ष मैले ढुङ्गा किन बोकिरहनु पर्थ्यो? ठेकदारसँग तास खेल्दै बस्थेँ, ठुल्ठुलो व्यापारीसँग माथि तारे होटलमा तास खेल्दै बस्थेँ होइन। ठुलै पालिका हो यो धरान त चान्चुने पालिका त होइन होइन, 125 वर्ष पुगिसकेको पालिका हो यो त, सानो पालिका हो र होइन नि त। तर ती सारा कुराहरू मलाई हेरेर तपाईँहरूले बुझ्नुपर्छ। मैले एकचोटि भनेको थिएँ, म राजनीति र नेता दुइटैको परिभाषा परिवर्तन गर्छु, 2-4 वर्ष मात्रै पर्खिनु भनेर मैले ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने कुरामा भन्ने तपाईँको अन्तर्वार्तामा भनेको कुरा स्मरण गर्नु। आज हर्क साम्पाङले बनाएको पार्टी मात्र 2 महिना हुँदैछ, तर ठुल्ठुला दल 60 वर्ष 70 वर्ष पुगेका दलहरू थुरुरु कामिरहेको छ, भित्र भित्र गठबन्धन गर्दैछन् भन्ने समाचार आएको छ। मसँग किन त्यत्रो डराउनु पर्यो भन्दाखेरि उनीहरूले मलाई चिन्यो। मैले राजनीति र नेता दुईटैको परिभाषा परिवर्तन गर्छु भनेको थिएँ, बिस्तारै हुँदैछ है। त्यसो भएको कारणले गर्दाखेरि अहिले ठुल्ठुला दलहरू अहिले डराएर तपाईँको चाहिँ गठबन्धन गरिरहेको छ भन्ने कुरा छ है। देश बेचेको पैसा छैन मसँग, भ्रष्टाचार गरेको कमिसन खाएको पैसा मसँग छैन। म तपाईँलाई मासु खुवाउन सक्दिनँ, बियर खुवाउन सक्दिनँ, पैसा बाँड्न सक्दिनँ। म तपाईँहरूलाई अनावश्यक तपाईँको छैन अनावश्यक विभिन्न खालका प्रलोभन दिन पनि सक्दिनँ। म सिधा बोल्छु, सिधा मान्छे है। मेरो बोली अलिक पिरो छ, अलिक तिखो छ, किनभने अहिलेको जमानामा यस्तै बोली चाहिँ तपाईँको चाहिँदो रहेछ है। तर म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहदिनँ है, त्यो खालको हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मासु पनि खुवाउँदिनँ, पैसा पनि दिन्न है। तपाईँलाई चाहिँदैन पनि मलाई थाहा छ, तर मिडिया मार्फत मैले म्यासेज पनि दिनु छ। त्यसले गर्दा सारा नेपालीलाई म भन्न चाहन्छु, यदि हामी कोही कसैले के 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 दिन्छ र हामी भोट बेच्छौँ भने त्यो भोट किनेर लाने मान्छेले यो देश बेच्छ है। म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु भने श्रम संस्कृतिको सरकार तपाईँहरूले बनाइदिनुपर्छ है। म विदेशीलाई ढोक्दिनँ है, विदेशीलाई तपाईँको चाहिँ म चाहिँ तपाईँको होइन ढोक्दिनँ पनि, यो देशको शानलाई सधैँभरि उठाएर बस्छु। त्यो खालको तपाईँको चाहिँ एउटा स्वतन्त्र र स्वाभिमानी त्यो खालको सार्वभौम देश बनाएर म बस्छु। यो कुरा अब हामी त्यति खास बुझ्दैनौँ गाउँमा होइन। यो सार्वभौम सत्ता के कता के के को मतलब, हामीले एउटा सानो ड्रेन बने भइहाल्यो होइन भन्ने खालको चाहिँ हाम्रो हुन्छ। तर म तपाईँहरूलाई अन्त्यमा कुरा के राख्छु भने यो देशभन्दा ठुलो हुँदैन विकास है। कतिले चाहिँ तपाईँको चाहिँ विकास विकास भनेर देश लगे, हाम्रो देश लान पनि सक्छ क्या अरूले, मैले बारम्बार भनेको छु। अब जस्तै यो केटाकेटी होइन लाई कोही कसैले मिठो खानेकुरा राम्रो लाउने के अरे लाउने लुगा दिन्छ, अलिकति पैसा पनि दिन्छ भने त्यो केटाकेटी हामीले अरूलाई दिइपठाउँछौँ र अरूले लान पाउँछ हाम्रो छोराछोरी? पाउँदैन। हो, उसले किनिदियो त ठिक छ, किनिदियो, तर त्यो किनिदियो भन्दैमा हाम्रो छोराछोरी हामीले चाहिँ अरूलाई दिन्छौँ त, सुम्पन्छौँ, पराईलाई लैजा भन्ने दिन्छौँ त, माया लाग्छ नि हामीलाई। त्यस्तै हो, एउटा बाटो बनाइदिन्छु भनेर हाम्रो नेपाललाई लान खोजिरहेको मान्छेहरू है, हाम्रा चाहिँ एउटा चाहिँ तपाईँको दुई चारवटा गाडी दिन्छु भनेर हाम्रो चाहिँ तपाईँको विभिन्न खालका समान सन्धि सम्झौता गर्नेहरू, यति करोड पैसा दिन्छु भनेर हाम्रो नेपाललाई विदेशीको तपाईँको चाहिँ हस्तक्षेप भित्र राख्ने मान्छेहरूदेखि हामी समाज सावधान हुनुपर्छ। अहिले धेरै खालका मान्छे आउनु भएको छ, म गर्छु म गर्छु, गर्नु त सबैले गर्छु गर्छु भन्छ नि।
बिउ देख्नुहोस् राम्रोसँग। म के भन्दैछु भने यो देशलाई बचाइराख्नुपर्छ। नेपालीको नेपाल हो कि यो विदेशीको नेपाल हो? नेपालीको नेपाल हो, होइन? हाम्रो देश हो यो भन्न सक्नुपर्छ नेपालीले। त्यो कुरा पनि हामी उठाउँछौँ। यो सामान्य सुशासन, प्रशासनिक कुरा, विकासको कुरा, तपाईँको अर्थतन्त्रको कुरा मात्रै होइन, यो देश राख्ने कि नराख्ने भन्ने कुरा पनि हो है। हाम्रो पुर्खाले हामीलाई चाहिँ नि यो देश बताइदिएको हो नि त, होइन? अनि हामीले चाहिँ तपाईँको यो देश गुमाउन मिल्छ? त्यसो भएको कारणले विकासको ललिपप देखाएर है विभिन्न खालका छैन तिगडम गरेर षड्यन्त्र गरेर हाम्रो देश कसैले लान खोज्छ भने त्यसको विरुद्धमा श्रम संस्कृति सधैँभरि तपाईँको चाहिँ उभिनेछ र त्यो खालको सरकार नेपाललाई चाहिएको छ। म त्यो भन्न चाहन्छु। आज विदेशीको इसारामा हाम्रो सरकार बन्ने, हाम्रो सरकार के अरे ऊ हुने, सिंहदरबार जल्नु पर्ने, त्यत्रो ठुल्ठुलो है। हाम्रो प्रहरी तपाईँको 2 महिना त लुकेर बस्यो डरले है, तानेर वा कुटेर मार्ने पो हो कि भनेर। भनिसकेपछि हाम्रो देशको शान्ति सुरक्षा के भयो, कस्तो भयो? अब प्रहरी त त्यसरी लुकेर बसेको छ भने तपाईँ हाम्रो ज्यानको शान्ति सुरक्षा छ यहाँ? कसले बनायो त्यस्तो खालको देश है? यी सारा तपाईँको विदेशी षड्यन्त्रहरू छन्, ती षड्यन्त्रलाई पनि हामीले चिर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, थुप्रै छन् कुराहरू। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो है, तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, तपाईँको दुःख नै मेरो एजेन्डा हो है। म यसो माथि हेरेर जुन तारा हेरेर हिँड्ने मान्छे होइन, म भुइँ हेरेर हिँड्ने मान्छे हो होइन। भुइँ आफू तपाईँको चाहिँ उभिएको जमिन हेरेर हिँड्ने मान्छे हो। म वरिपरि आफ्नो वरिपरिको स्थिति हेर्ने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि मेरो एजेन्डा भनेको तपाईँको दुःख, तपाईँको शास्ति है, यी कुराहरू छन्। यति म भन्न चाहन्छु।
हुनुहुन्छ आसमाया राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री धनशेर निरौलाज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री कुमार बहादुर राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री पदम बहादुर भुजेलज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ डम्बर बहादुर राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री गोमा थापाज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ श्री पञ्च खालेङज्यू। हामीले आज जम्मा 11 सदस्य टोली हामीले गठन गरेका छौँ र यस कार्यक्रमका निम्ति र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति कार्यक्रमको अन्त्यसम्म बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावजीहरू यस कार्यक्रमका यस सभाका सदस्यको रूपमा आउनुभएका सबैको नाम वाचन गर्नेछु। जोरदार तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सरिता राईज्यू, शान्ता राईज्यू, रूपा राईज्यू, सङ्गीता राईज्यू, चिलम राईज्यू, नीलप्रसाद भुजेलज्यू, आमरेजमान गुरुङ राईज्यू, सरला राईज्यू, सीता राईज्यू, आसमाया राईज्यू, मणिकुमार राईज्यू, दीपक राईज्यू, वृक्षराज राईज्यू, बुद्धमाया राईज्यू, कला तामाङज्यू, मेनुका राईज्यू, रमेश तामाङज्यू, खगेन्द्र घिमिरेज्यू, हरिबहादुर राईज्यू, कुमार बहादुर राईज्यू, धनशेर निरौलाज्यू, लालबहादुर तामाङज्यू, पञ्चे खालिङ राईज्यू, विमला राईज्यू, ममिता राईज्यू, धनकुमार राईज्यू, गोकर्ण राईज्यू, मिना राईज्यू, बर्मनी राईज्यू, कविता राईज्यू, मनिका राईज्यू, भरत खत्रीज्यू, सरिता राईज्यू, आसबिर राईज्यू, चक्रबहादुर दाहालज्यू, प्याली राईज्यू, लक्ष्मीराम।